प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईको समक्ष, तपाईको माझ म जुन कुरा लिएर उपस्थित भएको छु त्यो विषय हो इस्लाम र सम्पूर्ण संदेष्टाहरु। आजको जुन इस्लाम भनेर हामी बुझ्छौँ र इस्लाम भनेको एउटा धर्म र मतको रूपमा देखिएको छ र वास्तविकमा एउटा अल्लाहले दिएको यो सोझो बाटो र सत्य पथ रहेको छ। यस इस्लामको सम्बन्ध मात्र आजदेखि अथवा आजभन्दा 1400 वर्ष अगाडि यस अरब देशमा आउनुभएको अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ल्याउनु भएको धर्म मात्र होइन, बरु यो इस्लाम परापूर्वकालदेखि, बरु यो भनौँ कि यो पृथ्वीको सिर्जनादेखि, पृथ्वीमा मानिस जातिको सिर्जनादेखि नै इस्लाम धर्म चाहिँ यस धरतीमा आएको छ। इस्लाम धर्म जसको सामान्य अर्थ हुन्छ कि पूर्ण रूपले आफ्नो सत्य ईश्वर समक्ष आत्मसमर्पण गर्नु, उहाँले दिएको आदेश, उहाँले दिएको निर्देश र उहाँले हामीलाई संसारमा पठाउने जुन उद्देश्य हामीलाई बताउनु भएको छ त्यसै उद्देश्यलाई आफ्नो मौलिक उद्देश्य ठानेर यस संसारमा जीवन निर्वाह गर्नु अनि मरेपछि ईश्वरले हामीलाई प्रतिदान र प्रतिफल स्वरूप स्वर्ग दिनुहुनेछ इन्शाअल्लाह। त्यसैको यो बाटो इस्लाम हो, त्यही बाटो चाहिँ इस्लाम हो। इस्लाम र अन्य सम्पूर्ण सन्देष्टाहरूको इस्लाम नै धर्म रहेको प्रमाणित छ। त्यसको अर्थ समेत हामी यो बुझ्न सक्छौँ कि वास्तविकमा इस्लाम कुनै नयाँ धर्म होइन। जस्तो कि अल्लाहले र इस्लाम धर्मको मूल ग्रन्थ पवित्र ग्रन्थ कुरआनमा अल्लाहले प्रष्ट पार्दै भन्नुभएको छ, वलक़द बअस्ना फी कुल्लि उम्मतिन रसूला अन इअबुदुल्लाह वज्तनिबुत तागूत। हामीले हरेक समुदायमा एउटा सन्देशवाहक पठाउँदै गर्यौं, यस कारणको लागि मात्रै र यसतर्फ आह्वानको लागि कि तिमी सबै मात्र एक अल्लाहको उपासना गर, वज्तनिबुत तागूत, र अल्लाह बाहेक अन्य जस जसको पनि पूजा भइरहेको छ ती सबैको त्याग गर, तिनीहरू पूजाको योग्य होइनन्। वास्तविकमा तिमी सबैको पूजा र उपासनाको योग्य मात्र एक अल्लाह, सत्य सृष्टिकर्ता, यस धरती आकाशको रचयिता एक अल्लाह हुन्। अनि यसै सन्देशलाई जब जब मानिस यस मूल उद्देश्य, आफ्नो सांसारिक जीवनको मूल उद्देश्यबाट विचलित हुन थाल्यो त अल्लाहले त्यस समुदायमा आफ्नो नबी, आफ्नो विशेष समुदाय, विशेष भक्त एकजनालाई सन्देशवाहक र मेसेन्जरको रूपमा पठाएर यो प्रष्ट पार्नको लागि कि सबैलाई सोझो बाटो र सोझो मार्ग, सत्य मार्गमा ल्याउने आह्वान गर्नुहोस् र सबैले आफ्नो त्यही मिसनलाई, त्यही अल्लाहले दिएको आदेशको प्रचार प्रसार गरे, जसले अल्लाहले दिएको र नबीले पठाएको मूल उद्देश्यलाई बुझ्यो र आफ्नो सांसारिक जीवनको मूल उद्देश्यलाई बुझ्यो, त्यसले सन्देष्टाहरूको कुरा मान्यो र विश्वास गर्यो भने त्यो मुसलमान भयो। त्यो भन्नाले इस्लाम मात्र आजभन्दा 1400 वर्ष अगाडि नबी मोहम्मदले ल्याउनु भएको मात्र होइन, बरु यस धरतीको, यस पृथ्वीको सिर्जनादेखि नै इस्लाम धर्मको स्थापना भएको हो र सबैको मात्र एउटै मिसन, जति पनि सन्देष्टाहरूलाई अल्लाहले सोझो बाटो देखाउनको लागि पठाउनु भयो, सबैको मेसेज, सबैको सन्देश मात्र एक थियो, त्यो चाहिँ मात्र एक अल्लाहको उपासना गर, अल्लाह बाहेक अरू कसैको उपासना नगर। भन्नाले अल्लाह बाहेक जस जसको पूजा भइरहेको छ, रुख, बोट बिरुवा, मूर्ति, पत्थर, ढुङ्गा, ती सबै सृष्टि हुन्, सृष्टिकर्ता होइनन् भन्ने कुरालाई बुझाउने उद्देश्यले अल्लाहले सम्पूर्ण सन्देष्टाहरूलाई पठाउनु भएको थियो र सम्पूर्णले आएर यसै कुराको प्रचार प्रसार गरे, सबैलाई सत्य बाटो नै देखाउने गरे। तसर्थ यो प्रष्ट हुन्छ कि अल्लाहले सम्पूर्ण सन्देष्टाहरूलाई यसै इस्लाम धर्मकै प्रचार प्रसारको लागि पठाउनु भएको थियो र त्यही श्रृङ्खला सन्देष्टाहरूको श्रृङ्खलाको अन्तिम नबी बनेर, अन्तिम सन्देशवाहक अल्लाहको तर्फबाट बनेर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो र त्यसैको समापक भनेर उहाँलाई बुझियो र उहाँलाई अल्लाहले भनिसक्नुभयो कि तपाई अन्तिम सन्देष्टा हो, तपाई पछि अब म कुनै पनि सन्देष्टालाई यी मानिसहरूलाई बाटो देखाउनको लागि पठाउने आवश्यकता छैन, बरु तपाईको यो प्रचार प्रसार र तपाईले दिएको सन्देश र मेसेज यो सबैको लागि, सम्पूर्ण संसारको लागि, यही नै सबैको लागि महाप्रलयसम्मको लागि रहनेछ। अब तपाई पछि कोही पनि सन्देष्टा आउनेवाला छैन भन्नाले आदम यस मानव जातिको पहिलो व्यक्ति जसलाई अल्लाहले सृष्टि गर्नुभएको थियो, उहाँबाट हामी फेरि अल्लाहले बनाएको, ईश्वरले बनाएको एउटा नियम अनुसार, उहाँले बनाएको एउटा सिस्टम अनुसार मानिस जातिको सिर्जना हुँदै गयो यो संसारमा। उहाँदेखि नै महाप्रलयसम्म जुन अल्लाहको बाटो र अल्लाहले देखाएको नियम र निर्देशनलाई, अल्लाहले दिएको नियम र निर्देशनलाई जसले स्वीकार गर्छ त्यसलाई मुस्लिम भनिन्छ। र अल्लाहले दिएको विधि विधान र उहाँले पठाएको नबी मुहम्मद र त्यसभन्दा मुहम्मदभन्दा पहिलेका सन्देष्टाहरूलाई जसले स्वीकार गरेको छ त्यसैलाई मुस्लिम भनिन्छ र त्यस बाटोलाई र त्यस विधि विधानलाई, त्यस पद्धतिलाई इस्लाम भनिन्छ। अन्तिम नबी मुहम्मद हुन्। पहिलाको यस पृथ्वीमा मानिस जातिको सबभन्दा पहिलो व्यक्ति आदम हुन्। आदमदेखि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसम्म सबैको सम्पूर्ण सन्देष्टाहरूको मात्र एउटै उद्देश्य दिएर अल्लाहले पठाउनु भएको थियो सबैलाई कि तिमी सबै यस कुराको प्रचार गर, सबैलाई बताइदेऊ, सबैलाई यस सन्देश सबै समक्ष पुर्याइदेऊ कि अल्लाह बाहेक अरू कसैको पूजा नगर भन्नाले गहिरो सम्बन्ध, घनिष्ठ सम्बन्ध छ इस्लाम र सम्पूर्ण सन्देष्टाहरूको। र सबै सन्देष्टाहरूको यही मेसेज थियो कि इस्लाम अथवा अल्लाहले दिएको नियम र विधि विधानको पालना गर, मरेपछि पनि सफलता हुनेछ र स्वर्ग इन्शाअल्लाह मिल्नेछ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई आफ्नो देखाएको र दिएको निर्देशन र बाटोमा हामीलाई हिँड्ने साहस र शक्ति देऊन्। आमीन।